नेपालको शिक्षाको गुणस्तर खराब भएको कारणले यो हो भन्ने। नेपालको शिक्षामा पढेका नर्स 56,000 नर्स चाहिँ नि बेलायतीहरूको जीवन बचाउन योग्य भएर बेलायतले लान हुने, अनि यहाँको शिक्षा चाहिँ इन्फेरियर भयो। बेलायतको जनतालाई नर्सिङ सेवा दिन जान्ने गरी त हामीले ट्रेन गरेका रहेछौँ नि त, त्यो अरू देशको हकमा लागू होला। पोहोर साल युएसएमएलईमा यहाँबाट डाक्टर पास गएका मान्छेहरू असाध्यै धेरै पास गरे, यसमा त स्क्यान्डलै भएछ क्यारे भनेर अमेरिकाले छुट्टै छानबिन गर्यो। छानबिन गर्यो, केही बिग्रेको रहन्छ। हाम्रो विद्यार्थीहरू ट्यालेन्ट नै थिए, पास भए। नेपालले एग्रिकल्चरल साइन्टिस्ट बीएससी गराउनै हुन्न, लगिहाल्छ। क्वालिटी नभयो भए कसरी लगायो? ऊ खेमजीलाई देखिरहेको छु म यहाँ। यहाँ हस्पिटालिटी इन्डस्ट्रीमा 4 वर्षले ब्याचलर गरेपछि त त्यो त बिकिगयो। इन्टर्नसिप गर्नलाई सर्टिफिकेट दिएको छैन, इन्टर्नसिप गर्न गएको फर्केरै आउँदैन। राम्रो काम गरेको छ, भइहाल्यो सर्टिफिकेट। अनि हामी गाली के गरिराखेका छौँ भनेदेखि नेपालको शिक्षाको गुणस्तर भएन। त्यसमा दुईटा फाइदा छ। भट्टराईजी यहाँ हुनुहुन्छ, उहाँले बोलाएको कार्यक्रममा मैले धेरैदेखि पब्लिकली भनिरहेको छु, सबैलाई भने होइन, नेपालको शिक्षा इन्फेरियर छ, बाहिरका चाहिँ नि विश्वविद्यालय गतिला छन् नभनिकन केही व्यवसाय चल्दैन, नचल्ने व्यवसायलाई हामीले प्रोत्साहन गरिरहेछौँ। 50,000 विद्यार्थी बाहिर पठाउँदा 5,000 हामीलाई नि ल्याइदिनुहोस् न भट्टराईजी, मैले भनेको छु 4 वर्षदेखि उहाँलाई। के बिग्रेर भयो त? क्वालिटी छैन भने त आउन तयार छन् भनेदेखि हामीले यो न्यारेटिभ, आफूले आफूलाई गाली गर्ने सेल्फ डिस्परेजिङ न्यारेटिभ बनाइराखेका छौँ। त्यस भएको हुनाले मैले धेरै लामो कुरा गरिनँ। शिक्षा नीति देशको प्लानिङसँग जोडिएको हुनुपर्छ। अहिले हामी 16औं योजनाको कुरा गरिराखेका छौँ। 16औं योजनामा नेपाललाई कतिवटा कस्ता कस्ता विश्वविद्यालय के के स्किल प्रड्युस गर्ने आउने 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षका लागि चाहिन्छ भनेर आवधिक योजनामा, जनशक्ति विकासको योजनामा शिक्षाको दृष्टिकोण, उद्देश्य हामीले एकत्रित गरिदिएनौँ।